Hi guys, good morning, welcome back to my YouTube channel. म हुँ तपाईँहरूकै भावना, म नेपालगञ्जदेखि। आज पुसको 9 गते मैले भिडियो आफ्नै पसलबाट सुरु गरिरहेको छु। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकै छु, सन्चै छु। हल्का चिसो छ नेपालगञ्जमा, हल्का भन्दा पनि धेरै चिसो छ। हिजो पुरै घाम लागेन, आज पनि घाम लागेन, घाम लागेको छैन। अहिले बिहानको 10:30 भइसकेको छ, लगभग 9:45 भन्दा पनि 10:45 हुन लागिसकेको छ। एकदमै चिसो छ। तपाईँहरूकोतिर कस्तो छ? चिसै छ होला चिसो ठाउँमा हुनुहुन्छ भने, तर नेपालगञ्जमा त एकदमै बेसी नै चिसो छ है। म अहिले पसलमा छु। अब एकछिनमा म ब्याङ्क जान लागेको छु। मेरो अलिकति काम छ ग्लोबल ब्याङ्कमा। यहाँबाट हिँड्दै जान्छु होला म आज, स्कुटी लिँदैन, हिँड्दै जान्छु। हल्का एक्सर्साइज पनि हुन्छ, हिँडेर जाँदैछु। हेलो, यता फेरि हाम्रो मैया।
हेलो।
जाडोले यहाँ हैरान भएको छिन्। ल गाइस, सो म जाँदैछु ब्याङ्कतिर, अलिकति काम छ। ब्याङ्क पहिला यता पछाडि थियो, अहिले ब्याङ्क सरेर रहेछ, यता अगाडि सरेर रहेछ क्या। सबैजनाले यता छ भन्नुभयो, म चाहिँ यता ब्याङ्क सर्यो भन्ने सुनेर यता पसेँ गाइस। सुरुमा त उता गएँ, कहाँ रहेछ कहाँ रहेछ ब्याङ्क, ऊ अगाडि देखियो गाइस। ग्लोबल ब्याङ्क यता सरेर रहेछ के, थाहै नपाएको। म त पुरानै ठाउँमा गएँ, पहिला यता पछाडि थियो, अहिले यहाँ सरेर रहेछ। सो गाइस, काम सक्यो ब्याङ्कको। ब्याङ्कमा धेरै भिड रहेनछ आज। मैले काम सकेर निस्किसकेको छु गाइस। अहिले ब्याङ्कबाट आइसकेँ बाहिर। मौसम यस्तो छ, 11 बजिसक्यो, मौसम क्लियर छैन गाइस, यता चिसो छ। यो यता न्यु रोडमा आइपुगेँ गाइस म। यो देख्न सक्नुहुन्छ बागेश्वरी मन्दिरको परिसर हो यो। यहाँभित्र मन्दिर छ, बागेश्वरी मन्दिर। यता यो न्यु रोड, यही न्यु रोडमाथि मेरो पसल छ न्यु रोडमै। बाँकी 11:30 भइसक्यो गाइस, आज घाम लागेको छैन, चिसो छ। म हिँडिरहेको छु न्यु रोडमा, हिँडेर हल्का गर्मी भयो अहिले। गर्मी त के हुनु, न्यानो भयो हिँडेर। स्कुटीमा आएको भए चिसो हुन्थ्यो नि त। ल सो गाइस, म चाहिँ जस्ट घर आइपुगेँ। यता मेरो कान्छो छोरा किचनमा कुकिङ पो हुँदैछ त। के के पकाइछ है? यो कराई भन्दा अर्को कराईमा पकाउनु पर्छ क्या आलु।
हो, त्यो दाग र हलुवाको दाग रहेछ।
हँ?
हलुवाको दाग रहेछ त हौ।
त्यसमा होइन, यसमा त दाग लाग्यो रे। यो अर्को कराई छ नि त मोटो, ऊ त्यसमा। यसमा त यति छिटो जल्छ, अलि सानो बना ग्यास।
झ्याउला।
ऊ दाल फाल्यो मेरी आमा, तल पनि भाँडा छैन फेरि।
ओ, हेर्नु, त्यो ध्यानै नआयो कि।
सब
किन राख्नु न त नि।
प्लेट मैले धोएको थिएँ नि त तल, ऊ फाल्यो सबै, राम्रोसँग उम्लेकै छैन। यस्तो छ गाइस यो छोरोको भान्सा।
यस्तो हो म भिडियो बनाउनु चक्करमा ध्यानै भएन कि, त्यो भएर डिस्टर्ब गर्न मात्रै आउँछ कि मान्छे।
भिडियो बनाउँदा डिस्टर्ब भयो भन्छ गाइस यसले। राम्रोसँग अलि मिठो बनाएर खुर्सानी सुर्सानी राखेर है अलि।
डिस्टर्ब गर्न आउनु फाल्टु बस।
म चाहिँ गाइस दिनभरि पानी खाइनँ नि त, यसमा तातो पानी छ खान्छु। दिदीकोमा पसेर फेरि आज मुलाको अचार लिएर आएको छु। यसमा मुलाको अचार छ गाइस, यसमा तातो पानी छ, पिउँछु मैले। अब दिनभरि पसलमा चिसो पानी खासै खाइँदैन नि त। बिहान तताएको यो भाँडा चाहिँ ठिक छ क्या। अब फर्स्टमा मैले एक कप तातो पानी पिउँछु, अनि बल्ल कपडा चेन्ज गर्छु मैले। पानी पिएर सकाएँ मैले एक कप। फुल यो तातो थियो, यसमा थोरै चिसो मिक्स गरेर पिएँ। अब जान्छु रुममा। हाई गाइस, आज भिडियोको अर्को दिन। अहिले चाहिँ 7:30 भइसकेको छ। मैले फेरि पसलबाट नै भिडियो सुरु गरिरहेको छु। आज हाम्रो नानीको गाउँ बर्दिया कुन ठाउँबाट अरे नानी?
बेलभार।
बेलभारबाट नानीको मम्मीले यति मुला पठाइदिनु भएको रहेछ है गाइस। यो मुला सबै मैले लगाऊँ यो?
एउटा लाग्छु।
तिमी लगा नि त एउटा।
एउटा खाने सेलेड।
ल ए यो राम्रोवाला लैजाऊ, सेलेड खाने भए एउटा।
आधा काटेर।
आधा?
अँ।
किन यो पनि आधा काट्ने?
पुरै खान सक्दिनँ यो मुलालाई गाइस।
यति धेरै अहिले बिग्रियो भने हजुरलाई काम लगाइहाल्छ।
सेलर त मुला त खान पर्छ नानी, राम्रो स्वास्थ्यको लागि। अनि यता के आएको छ भने मसरुम गाइस, देख्न सक्नुहुन्छ।
घरमा बनाएको।
मलाई एकदमै मनपर्ने, आमा प्लास्टिकमा हालेर बिग्रियो त छैन, एकदमै मनपर्छ है म यो मसरुम।
होइन, यो छैन।
अनि त्यसपछि आहा साग, मलाई साग भन्ने चाहिँ पल्ले नै मनपर्छ है गाइस। यो साग, यो केसको साग? यो सम्पुको साग, यो भाजीको साग।
सम्पु।
मलाई नाम भन्न झट्ट आएन कि, मलाई थाहा छ भाजीको। अब तिमी कति लाने हो, मलाई कति दिने हो? ल यो नानीको र मेरो बटवारा लाग्छ है गाइस। च्याउ र आलु कि जान्छौ र हाम्रो घर?
नाइ, घर जान्छु।
आज जान्न अरे, आज अर्ग्यानिक तरकारी नानीले घरमा आफै पकाएर खान्छन् रे। भोलि या पर्सि जान्छन् हाम्रो घर नानी। ल सो गाइज, हामी घर जाने तयारीमा छौँ अब। सो गाइज, म चाहिँ घर आए पनि कपडाहरू चेन्ज गरेर रेडी भइसकेँ। आज देख्न सक्नुहुन्छ मेरोमा नानीले दिएको यो सबै च्याउ नानीले लगिनन्। त्यो नानीले सबै मलाई च्याउ मन पर्दैन आन्टी लैजानुहोस् भनिन्, सबै मलाई दिइन् यो च्याउ। अनि यता साग छ, यो चाहिँ भोलि बिहानको लागि मैले बाहिर शीतमै राखिदिन्छु यो सागलाई, यो दुईवटा साग। अनि यो मुलालाई मैले घाम त लाग्दैन गाइस, तैपनि यसलाई राम्रोसँग धुन्छु। सफा त सफा छ, तैपनि फेरि एकपटक धोएर यसलाई मसिनो टुक्रामा काटिदिन्छु। आज नै साँझ काटेर म यो अचारको लागि बनाउँछु गाइस। गइरहेको छु बाहिर, हात मुख धुन्छु अनि यसलाई मजाले केलाउँछु च्याउलाई। ल गाइस, मैले च्याउ केलाएर यति बनाएँ। यो चाहिँ मैले फालेँ यो डाँठहरू, यो चाहिँ मैले बनाएन। यो चाहिँ अब सफा गरेर मैले बाहिर लगेर मोटरमा छपछप्ती धोएर ल्याउँछु अनि बल्ल पकाउन स्टार्ट। ल गाइस, मैले चाहिँ च्याउ धोएर ल्याइसकेँ बाहिरबाट, मजाले पानी चोइरहेछ यसमा। यो छोरालाई लसुन प्याज केला भनेको लसुन हो नि त च्याउमा धेरै राख्ने, कति केलाएको छ के। अब फटाफट मैले चाहिँ यता कराही बसालिहाल्छु, लसुन केलाउँदै पकाउँदै गर्छु अब गाइस।
What's up, gang?
यता लसुन अनि टिमुर थेचार्छु। यहाँ टिमुर राखिसकेँ मैले, त्यो उसमा राख्न पर्छ। जिरा धनियाँको यो चाहिँ लसुन र टिमुर पिसेछु। च्याउ पाक्दैछ गाइस। ग्यास त सानो सानो भयो त, सिद्धेला जस्तो भइसक्यो। सिलिन्डर चाहिँ भरेर राखेको छ, राख्न त सिद्धे भन्यो भने टेन्सन छैन। अब सायद सिद्धेकै होला यो ग्यास। राम्रोसँग भगभग उम्लिनै पाएन लास्ट लास्ट आवरमा त निभी गयो ग्यास। मैले यसलाई डाल्दै सिलिन्डरलाई, स्पिड यता बढिरहेको छ ग्यासको। च्याउ अनि भात, मुलाको अचार, गाजर रेडी भयो।
शर्त हारेंगे। नहीं नहीं गोली, ऐसा हो ही नहीं सकता। मेरे पापा।
यो अचारको लागि अचार बनाउने हो। यो खुर्सानी छ, यो टमाटर धोएकोसँगै यसैमा आयो। टमाटर त काट्ने होइन, खुर्सानी र मुला काटिदिन्छु हिटरको छेउमा बसेर मजाले। भोलि बिहान भ्याइँदैन नि त, हतार हुन्छ। ल गाइज, मैले यति मुला चाहिँ काटेर सकेँ। अब चाहिँ यो खुर्सानी चिर्छु। ल फटाफट खुर्सानी चिरेर राखिदिन्छु। खुर्सानीहरू पनि हल्का यसो चक्कुले चिरेको मात्रै हो कि, यसो गरेर चक्कु लगाएको, त्यस्तो बनाएको छैन, हातमा लाग्छ भनेर हल्का चिरिदिएको छु चक्कुले, यस्तो बिच बिचमा बनाइदिएको छु। 10:45 भइसक्यो गाइस, मैले मुला काटेर किचनमा ल्याएँ। अब यसमा मैले हल्दी र नुन राखिदिन्छु रातभरि। अनि नुन र हल्दीले गर्दा यसको पानी छुट्छ क्या बिहान। अनि बिहान घाम लागेपछि घाममा सुकाउने, नत्र भने फेरि गयो मुला खेर। हल्दी राखिदिएँ। त्यसपछि अब यसमा नुन एड गरिदिन्छु। यसले गर्दा यसको मुलाको पानी छुट्छ क्या, छिटो सुक्छ। यसलाई हातले चलायो भने त अहिले हातमा हल्दी लाग्छ। मैले यसलाई डारोले चलाइदिन्छु, मजाले हुन्छ यो गाइज। 10:45 भइसक्यो। ल गाइज, यस्तो बनाइदिएँ। अब यसले रातभरि पानी छोड्छ। यहाँ पानी छोड्न लागिसकेछ। मजाले यत्तिकै राख्यो भने त छिप्किली उप्किली पर्छ। मैले छुपुले छोपिदिन्छु यसलाई। अब यो नाङ्लोले मजाले छोपिदिन्छु रातभरिको लागि। हाई गाइज, आज चाहिँ भिडियोको अर्को दिन। मैले भिडियो अहिले बिहानको 9 बजीदेखि सुरु गरिरहेको छु। बाँकी आज मौसम क्लियर छैन गाइज। आज पुसको 11 गते भयो। मौसम देख्न सक्नुहुन्छ यस्तो छ, अन्धाधुन्दा, घाम लागेको छैन। 9 बजिसकेको छ अहिले। मैले देख्न सक्नुहुन्छ गाइज, हिजो साँझ मुला काटेर राखेको थिएँ नि त, हल्दी र नमक लाएर। बिहान आधा लिटर जति यसबाट पानी निस्केको थियो। अहिले यसमा तराउन राख्दैछु कि, तर घाम चाहिँ लागेको छैन, घाम लाग्ने जस्तो पनि देखिरहेको छैन। यो मुला खेर जान्छ जस्तो छ गाइज, के गर्ने, चिसो छ मौसम। बाँकी म जान्छु भित्र किचनतिर गाइज। यसमा त पानी छ गाइज, पानी हुन्छ त सिलिन्डरमा। अब यो खोलौँ गाइज ल। यसमा त छैन त, सुक्खा छ यार। पानी उम्लिसक्यो, यसलाई म थर्मसमा राखिदिन्छु। अब यसमा पानी राख्यो भने दिनभरि पिउन हुन्छ, दिउँसो जतिखेर मन लाग्यो त्यतिखेर गाइज। अब यो पानी चाहिँ मैले थर्मसमा राखिदिन्छु। अब तातो छ नि त, यसलाई यत्तिकै राखिदिन्छु, अलि पछि छोपिदिन्छु। बाँकी यता देख्न सक्नुहुन्छ गाइस, मेरो ब्ल्याक टी रेडी भइसक्यो। अब चाहिँ यसलाई कपमा राखेर खान्छु। यता बाबु चाहिँ बिहान गइसक्यो कि, 6 बजीतिर स्कुल गइसक्यो। स्कुलमा के प्रोग्राम छ भनेर, त्यही भएर 9:30 भयो अहिले। म चाहिँ आरामले खाना पकाएर जान्छु, पसल खोलिहाल्छन्, नानी छ। यो साग गाइस मैले बाँकी देख्न सक्नुहुन्छ, यो मैले बाहिर धारामा धोएर मजाले सफा गरेर ल्याइसकेको छु। यसलाई अब म चिया पिउँदै यहीँ बसेर काट्छु। यता चिया पनि पिउँदैछु। बिहानको टाइममा अलिकति हतार नै हुन्छ। आज हतार गरेको छैन, नत्र बाबुलाई स्कुल लग्न 10 बजे उसलाई स्कुल पुग्नुपर्छ, हतार हतार गर्छु। आज त छैन, ऊ गइसकेको छ, उसको लागि खाना लगिदिनुपर्छ। मैले पनि मेरो लागि खाना पसलमै पनि लग्न सक्छु, यतै बसेर खान पनि सक्छु टाइम भयो भने। भाजी अनि सोपको साग छ क्या, यो सम्पु अति मनपर्छ मलाई। साग भन्ने चाहिँ एकदमै मनपर्छ। म सागसँग भात मात्रै पनि खाइदिन्छु कि, मलाई अरू तरकारी नभए नि हुन्छ। यो मुलाको डाँठ पनि राख्दैछु, मिठो हुन्छ।
साग काटेर रेडी भयो गाइज। यता भात बसाल्ने छु मैले। अब चाहिँ यसलाई सागलाई फ्राई गर्छु।
गाइस, यहाँ हाम्रो तरकारी, यहाँ दुध बन्दैछ भोलिको लागि खिर, अनि यहाँ तरकारी।
हाई गाइज, आज भिडियोको नेक्स्ट भन्दा नि अर्को दिन मेरो मोबाइलमा प्रब्लम भनिरहेको छु नि त, म बार बार भनिरहेको छु, भिडियो बनाउनै मिलेको छैन गाइज। त्यही भएर सो आज साँझको 8 बजे भिडियो स्टार्ट गरिरहेको छु। आज भयो पुसको 12 गते, 11 गते सुरु गरेको भिडियो अहिलेसम्म कम्प्लिट भएको छैन मोबाइलकै कारण गाइज। आज तरकारी पाक्दैछ यहाँ मेरो आलु चनाको तरकारी साँझको। उता राइस कुकरमा भात पाकिसकेको छ। यता हामीले 2 लिटर दुध ल्याएको छौँ भोलि बिहानको लागि। बिहान अलिकति काम छ त्यसको लागि। यता मैले यता देखाउन नि, बाँकी अचारको लागि तेल तताएर राखेको छु सेलाउनलाई। यता हेर्नुहोस् न गाइस, यता मेरो मुला यो अस्ति साँझ काटेको मुला होइन, हिजो दिनभरि घाम लागेन यस्तै भयो। आज पनि दिनभरि घाम नलाएर हिजो राति पङ्खामा राखेँ, आज दिनभरि मैले पङ्खामा राख्दैछु। अब कस्तो हुन्छ यसको आज अचार हाल्ने तर्खरमा छु गाइस, एकछिन वेट गर्नुहोस्, एकछिनपछि म अचारको रेसिपी तपाईँलाई देखाउने छु। यो तोरी हो गाइस, मैले अचारको लागि तोरी भुट्दैछु। यसलाई अहिले पिस्ने अनि अचारमा राख्ने, मुलाको अचारमा। ल गाइस, आज म अब मुला अचार राख्नलाई रेडी बनाइसकेँ। यो धनियाँ र उसको पाउडर हो, जिराको पाउडर। अब घाम पाएको छैन यो मुलाले कस्तो हुन्छ। यो चाहिँ मैले मिक्सरमा तोरीलाई भुटेर पिसिसकेँ। मैले आज धेरै दिनपछि युज गरेँ मिक्सर, म खासै मिक्सर त युज गर्दैन। नुन त यसमा पहिला पनि राखिसकेको छु मैले, थोरै नुन राखिदिन्छु, पानीले बगायो होला, धेरै राख्दैन नुन त। अनि बेसार त राखिसकेको छ यसमा। अब हेर्नुहोस् है गाइज, यसलाई म फिर्छु। ल फाइनली गाइज, म अचार राख्न सुरु गरिसकेको छु। गाइज म अब चाहिँ यसलाई डिब्बामा राखिदिन्छु प्याक गरेर। कस्तो बन्छ अचार खानुपर्छ है सबैजनाले। ल गाइज, अब चाहिँ डिब्बामा राख्न सुरु गरेँ मैले अचार। अब हेर्नुहोस् है यो डिब्बा कति भरिन्छ अचार। ल फाइनली गाइज, मेरो अचार यो डिब्बा भरिएन, यति भयो। अब यो एक हप्तापछि खान मिल्छ होला, फुलेटी परेन भने है। यसमा तेल चाहिँ थप्न पर्छ, फेरि मैले तेल भोलितिर तेल डढाएर यसमा तेल राखिदिन्छु अनि एक हप्तासम्म यसलाई छुँदिनँ। ल सो गाइज, हामी चाहिँ खानासाना खाएर किचनको सरसफाइ गरेर सकेर अहिले हामी यता रुममा आइसकेका छौँ। चिसो छ नि त, पानी चलायो अनि हात धोयो, हातहरू सुक्खा सुक्खा हुन्छ। लाउने होइन तिमीले हातमा? ल लगाऊ, ओठमा पनि लगाएर सुत। अनि फाटेको सन्चो हुन्छ। चिसो छ गाइज, नेपालगञ्जमा एकदमै चिसो छ, गाह्रो छ। मेरो त दिनभरि हात खुट्टा चिसोको चिसो भइराखेको हुन्छ क्या। आगो ताप्न अब मिल्दैन, के गर्नु, पसलमा हिटर पनि छैन, यता घरको हिटर अब यता बिहान बेलुका ताप्न काम लाग्छ नि त। यस्तै छ गाइज, धेरै चिसो छ। आज पुसको 12 गते भयो। मैले भिडियो सुरु गरेदेखि आज 4 दिन भइसक्यो होला, मैले भिडियो अन्त्य गरेको छैन। भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। फेरि हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। छिट्टै नै म हजुरहरूको लागि नयाँ भिडियो ल्याउने छु। तबसम्मको लागि भिडियोलाई मनपर्छ लाइक गर्नुहोस् अनि आफ्नो साथीहरूलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्। मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। ल फेरि भेट हाम्रो अर्को भिडियोमा हुने नै छ। तबसम्मको लागि okay, bye bye, take care.